र सीमान्तकृत गरिबीको रेखामुनिका जनता र सीमान्तकृत परिवारलाई औसत आयको, आम नेपालीको औसत आयको आय स्तरमा उठाउने त्यस प्रकारको सङ्कल्प गरेको छ। समग्रतामा भन्दा यो विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरू सही छन्, समयोचित छन् र उचित छन् भन्ने म ठान्दछु। स्वभावले हामी यति बेला एउटा अप्ठ्यारो र असहज अवस्थामा पनि छौँ। सभामुख महोदय, हामीसँग सीमित साधन स्रोत छ र हाम्रा असीमित आकाङ्क्षा र आवश्यकताहरू छन्। यो सीमित साधन स्रोत र असीमित आकाङ्क्षाका बीचमा, आवश्यकताका बीचमा जुन प्रकारको अन्तर्विरोध छ, यो अन्तर्विरोधको सही व्यवस्थापन गर्ने चुनौती सरकारसँग, अर्थमन्त्रीज्यूसँग छ भन्ने मलाई लाग्दछ। त्यो चुनौती सामना गर्ने सङ्कल्प पनि यो चाहिँ सिद्धान्त र प्राथमिकताले बोकेको मैले महसुस गरेको छु। पुँजी नभइकन विकास सम्भव छैन र यथेष्ट पुँजीको भण्डार तयार गरेर विकासतर्फ लागौला भनेर पनि सम्भव छैन। त्यस कारणले हामीसँग जे जस्तो स्रोत साधन छ, त्यो स्रोत साधनको अधिकतम परिचालन गरेर जे जस्ता स्रोत साधनहरू हामीले परिचालन गर्न सक्दछौँ, जुटाउन सक्दछौँ, त्यसको अधिकतम परिचालन गरेर देशलाई समृद्धितर्फ लिएर जाने, विकासको गतिलाई तीव्रता प्रदान गर्ने त्यो चुनौती आजको हो र त्यसतर्फ यो चाहिँ सिद्धान्त र प्राथमिकताले त्यो दिशानिर्देश गरेको छ, त्यसतर्फ गहकिलो कदम चाल्ने अठोट गरेको छ। यस अर्थमा यो समयोचित छ भन्ने मेरो ठानाइ छ सभामुख महोदय। र स्वभावले हामीले हाम्रो राष्ट्रिय हित र प्राथमिकतालाई केन्द्र भागमा राखेर ठुलो मात्रामा विदेशी पुँजी र प्रविधि भित्राउने पनि नीति लिनु उचित हुन्छ भन्ने लाग्छ। यसका लागि खास गरी विदेशी लगानीका लागि सुरक्षा, लगानीका लागि अनुकूल परिस्थिति र आकर्षक प्रतिफलको आवश्यकता पर्दछ। यसतर्फ पनि आवश्यक प्रबन्धहरू गर्दै, आवश्यक कानुनी र नीतिगत प्रबन्धहरू गर्दै हामीले विदेशी लगानीलाई पनि भित्राउनु पर्दछ। तर त्यसका लागि खास गरी हामीले दुईटा पाटोमा ध्यान दिनुपर्छ, राष्ट्रहित र हाम्रो प्राथमिकता। हाम्रो प्राथमिकतालाई हामी छोड्न सक्दैनौँ, हाम्रो राष्ट्रिय हितलाई हामीले व्यवस्था गर्न सक्दैनौँ, तर स्वभावले राष्ट्रिय हित र प्राथमिकतालाई केन्द्र भागमा राखेर अधिकतम मात्रामा विदेशी पुँजी र प्रविधि भित्राउने, त्यसरी विदेशी पुँजी र प्रविधि भित्राउँदाखेरि यो चाहिँ लगानीकर्ताहरूले अपेक्षा गर्ने अनुकूल परिस्थिति, सुरक्षा र आकर्षक प्रतिफलका लागि पनि त्यस खालका आधार तयार गर्ने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। स्वभावले यसले यो सिद्धान्त प्राथमिकताले आजका आवश्यकताहरूलाई व्यवस्थित रूपमा उल्लेख गरेको छ। ती आवश्यकताहरू चाहे त्यो भौतिक पूर्वाधार, भौतिक विकासको सन्दर्भमा होस्, चाहे त्यो मानवीय विकासका सन्दर्भमा होस्, ती चिजहरू उल्लेख गरेको छ। तर मेरो सुझाव के छ सभामुख महोदयहरूदेखि यी आवश्यकताहरूलाई, यी योजनाहरूलाई, यो नीति र दृष्टिकोणलाई प्राथमिकताको आधारमा सूत्रीकृत गरिनु उचित हुन्छ भन्ने म ठान्दछु। र यो पछिल्लोचोटि हाम्रा सामनेमा केही चुनौतीहरू उपस्थित भएका छन्। खास गरिकन हाम्रा विकासका प्रयासहरूका सामनेमा तीनटा समस्या गम्भीर रूपमा उपस्थित हुन्छ। हाम्रा आयोजनाहरू, कुनै पनि आयोजना निर्धारित समयमा पुरा हुँदैनन्, हाम्रा आयोजनाहरू गुणस्तरीय हुँदैनन् र हाम्रा आयोजनाहरू प्रक्षेपित लागतमा पुरा हुन सक्दैनन्। के त्यस्ता कारणहरू छन् जसले गर्दा आयोजना समयमा सम्पन्न हुन सक्दैन, गुणस्तरीय ढङ्गले सम्पन्न हुन सक्दैन र प्रक्षेपित लागतमा सम्पन्न हुन सक्दैन? यसका कारणहरू खोजेर निराकरण नगर्ने भनेदेखि सभामुख महोदय, हाम्रो विकास प्रयास सार्थक ढङ्गले, प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले हामीले निर्धारित समयमा अपेक्षित गुणस्तर अनुरूप र प्रक्षेपित लागत अनुरूप आयोजनाहरूको कार्यान्वयन हुन सकोस् भन्नका लागि हाम्रा कानुनी प्रबन्धहरूमा, संरचनाका व्यवस्थाहरूमा, अनुगमन र मूल्याङ्कनका प्रणालीहरूमा, जवाफदेहिताका प्रश्नमा के कस्ता थप व्यवस्थाहरू गर्नुपर्ने हो, ती व्यवस्थाहरू गरेर भए पनि समय, गुणस्तर र प्रक्षेपित लागतको सीमाभित्र आयोजना, विकासका आयोजनाहरू अगाडि बढ्छन् भन्ने कुराको नयाँ प्रत्याभूति, नयाँ सुनिश्चितता गर्नुपर्ने आजको आवश्यकता छ। यसतर्फ स्वभावले माननीय मन्त्रीज्यूको ध्यान जानेछ भनेर म सुझावको रूपमा राख्न चाहन्छु। स्वभावले पूर्वाधारका दृष्टिकोणले हामीहरू चाहिँ वास्तवमा पछाडि परेका छौँ। यस दृष्टिकोणले हेर्दाखेरि केही महत्त्वपूर्ण पूर्वाधारका आयोजनाहरू, ती चिजहरूलाई बडो महत्त्वका साथ अगाडि बढाउनु पर्दछ भन्ने म ठान्दछु। काठमाडौँ तराई द्रुत मार्ग, हुलाकी सडक 4 लेनको हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग।
पहाड जता जता घुम्छ त्यति त्यति घुम्ने पहाड मध्य पहाडी राजमार्ग होइन सभामुख महोदय। त्यो चाहिँ आवश्यकता अनुसार ठाउँ ठाउँमा सुरुङ मार्गको पनि प्रबन्ध गरेर छोटो समयमा गन्तव्यमा पुग्न सकिने त्यस खालको मध्य पहाडी राजमार्ग, त्यसपछि उत्तर दक्षिणका राजमार्गहरू, चाहे त्यो किनाथाङका रानी विराटनगरको प्रश्न होस्, चाहे त्यो कोरला भएर सुनौलीको प्रश्न होस्, चाहे रसुवागढी भएर यो चाहिँ ठोरीको प्रश्न होस्, लगायतका हिल्सादेखि नेपालगञ्जसम्मको अथवा महाकाली कोरिडोर, यी यस्ता उत्तर दक्षिणका राजमार्गहरूलाई पनि उच्च प्राथमिकतामा राखेर अगाडि जानुपर्ने आवश्यकता छ भन्ने म ठान्दछु सभामुख महोदय। त्यसतर्फ पनि यो चाहिँ खास गरी यो सिद्धान्त र प्राथमिकताको आलोकमा बजेट तर्जुमा गरिरहँदा सरकारले अर्थमन्त्रीले त्यसतर्फ ध्यान दिनुहुनेछ। र रेलमार्गको सन्दर्भमा पूर्व पश्चिम रेलमार्ग, वीरगञ्ज काठमाडौँ रेलमार्ग, केरोङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग, यी रेलमार्गका सन्दर्भमा पछिल्लो समयमा हामी यस ढङ्गले छलफलमा केन्द्रित छौँ। यी आयोजनाहरूको प्रभावकारी सुरुवात हुन्छ र प्रभावकारी ढङ्गले यी आयोजनाहरू जान्छन्, अगाडि बढ्छन् भन्ने कुराको पनि सुनिश्चितता हामीले गर्नुपर्ने आवश्यकता छ। भैरवा, पोखरा, निजगढ र काठमाडौँका यो अन्तर्राष्ट्रिय विमानस्थलको हामी लामो समयसम्म चर्चा मात्रै गरेर बिताएका छौँ। यी आयोजनाहरूको पनि प्रभावकारी कार्यान्वयनमा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको सुनिश्चितता गर्नुपर्ने आवश्यकता छ। त्यस्तै गरी सिँचाइका सन्दर्भमा यो खास गरी डाइभर्सन प्रोजेक्टहरू हामी यो बेरी बबई डाइभर्सन सुरु गरेका छौँ। त्यस्तै गरी कालीगण्डकी तिनौ डाइभर्सन, राप्ती नम्बरेबाट कपिलवस्तुको डाइभर्सन, सुनकोशी कम्बा डाइभर्सन, सुनकोशी मरिन बागमती डाइभर्सन जस्ता आयोजनाहरूको प्रभावकारी कार्यान्वयन गरेर बहुउद्देश्य आयोजनाहरूका माध्यमबाट पनि हामीले हाम्रो विकासलाई तीव्रता दिन सक्छौँ भन्ने त्यो सन्देश राष्ट्रलाई दिनुपर्ने आवश्यकता छ। र यसरी समग्रतामा हामीले यो अरू केही महत्त्वपूर्ण प्रश्नहरू पनि छन् सभामुख महोदय। खास गरी तराईले लामो समयदेखि विकासका दृष्टिकोणले पछाडि परेको, विभेद गरिएको अनुभव गर्दै आएको छ र हामीले यसपटक दृढताका साथ हामीले भन्नुपर्दछ, तराईले जुन प्रकारको विभेदको अनुभूति गरेको छ, मधेसले जुन प्रकारको विभेदको अनुभूति गरेको छ, त्यो अनुभूति मेट्ने गरी बजेट आउँछ भनेर अर्थमन्त्रीले त्यो सङ्कल्पका साथ आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने म सुझाव राख्न चाहन्छु। त्यस्तै गरी कर्णाली लगायत अति पछाडि परेका विकासका दृष्टिकोणले पीडित प्रभावित भएका क्षेत्रहरूको विकास प्रयासलाई पनि उच्च प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ। चुरेको संरक्षण बिना तराईको समग्र विकास प्रभावकारी ढङ्गले अगाडि जान सक्दैन। त्यस कारणले चुरेको संरक्षणको प्रश्नमा पनि त्यतिकै महत्त्वका साथ ध्यान जानुपर्छ। र खास गरी कृषिको विकासको सन्दर्भमा केही समय अघिदेखि हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम सुरु गरिरहेका छौँ। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको प्रभावकारी कार्यान्वयन, त्यसबाट जुन प्रकारको प्रतिफलको परिणामको हामी अपेक्षा गरेका छौँ, आशा गरेका छौँ, त्यसका लागि अनुकूल हुने हिसाबले यो कार्यक्रमलाई अगाडि लानुपर्दछ। र अन्त्यमा सभामुख महोदय, हामीले जुन प्रकारको यो सुशासन, भ्रष्टाचार नियन्त्रण र सुशासन बिना हामी हाम्रा विकास प्रयासहरू प्रभावकारी हुन सक्दैनन् भन्ने हाम्रो विगतको तितो अनुभव छ। त्यस कारणले सुशासनको प्रश्नमा, भ्रष्टाचार नियन्त्रणको प्रश्नमा सरकार शून्य सहनशीलताका साथ अगाडि बढ्छ र यस प्रश्नमा कुनै पनि प्रकारको सम्झौता कहिल्यै गर्दैन भन्ने दृढ अठोटका साथमा अगाडि बढ्नुपर्दछ। र कामका प्रति, परिणामका प्रति जवाबदेहिता र त्यसपछि परिणामका प्रति परिणामका आधारमा दण्ड र पुरस्कारको व्यवस्था गरेर अगाडि बढ्नुपर्छ। यस रूपमा चाहिँ यो सरकार अगाडि बढोस् र खास गरिकन सिद्धान्त र प्राथमिकताले जुन प्रकारको दिशानिर्देश गरेको छ यो समग्रतामा ठिकै छ। यसलाई राम्रोसँग अनुसरण गर्दै सरकारको चाहिँ बजेट आर्थिक वर्ष 75-76 का लागि सरकारले आफूले तयार गर्ने बजेट त्यस आलोकमा तयार गरोस् र त्यो बजेट निश्चित रूपमा हाम्रा चलन चल्तीका प्रचलित बजेटहरूको एउटा नयाँ श्रृङ्खला मात्रै होइन, त्यो सर्वथा नयाँ सङ्कल्प, आत्मविश्वास र योजनाका साथ आओस्, आउनेछ भन्ने म अपेक्षा पनि गर्न चाहन्छु, विश्वास पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्की।